त्यही त अचम्म होला, महानगरपालिका आएर खालि के भयो भने अब कसरी आउनुभयो मेयरजी पछि आएर तुरुन्त ल यो चाहिँ भत्काउनु पर्यो, टाँस दिनुभयो। मैले होइन, यो चाहिँ कुरा बुझ्नुहोस्, कुरा के हो, यो हस्पिटल हो, व्यक्तिगत घर हो, हामीले कुनै चिज संरचना बिगारेको छैन, बिगार्ने अवस्थामा हामी छैनौँ। हामी नेपालको कानुन मान्ने मान्छे हौँ, नेपाल कानुन मानेर बसेको मान्छे हौँ हामीहरू। नेपालको कानुनमा बाहिर कोही पनि छैन, हामी त्यसलाई मान्छौँ। अब मान्नु नेपाल सरकारले त क्याबिनेट मान्नु पऱ्यो नि त, नेपाल सरकारलाई क्याबिनेट मान्नु नि तपाईँहरू। क्याबिनेट भनेको कसको क्याबिनेट? नेपाल सरकारको क्याबिनेट हो।
उहाँ त नेपाल सरकार कुनै
अनि उहाँले बुझ्नु
त्यो त मन्त्रालय अन्तर्गतमा पर्यो नि।
कुन नेपाल सरकारको तर्फबाट भूमि सुधार मन्त्रालयले गर्यो, जस्तो जग्गा उसको भावना नेपाल सरकारको तर्फबाट भनेको छ कि नेपाल सरकारको प्रतिनिधि भएर उहाँको हो।
एउटा।
जस्तो हाम्रो त्यो नेपाल सरकार त उसले गर्ने हो, मैले गर्ने त होइन नि सर।
क्याबिनेटले लिनु पऱ्यो नि त त्यो।
नेपाल सरकार तर्फबाट लेख्न पाउँछ होइन?
पाउँदैन।
आत्तेरी कसले भनेको छैन भने नेपाल सरकार त्यहाँ भूमि सुधार गरेर बुझ्नु तपाईँहरूले, पहिले भूमि सुधारमा बुझ्नुहोस्। काठमाडौँ महानगरपालिकाको मेयर साहब, मन्त्रीजी उहाँहरू आफै आउनु भएर त्यहाँ आएर यो जग्गा चाहिँ तुरुन्त 24 घन्टाभित्र यसलाई भत्काउनुपर्छ, यो गर्नुपर्छ, नभए कानुनी कारवाही हुन्छ भन्ने कुरा राखेर उहाँहरू जानु थाल्नुभयो। मैले थाहा पाएँ, म यहीँ थिएँ, यहाँबाट म आफै गएँ, मैले आफै कुरा गर्न खोजेँ उहाँसँग र मैले भनेँ। र उहाँहरूको के थियो भने यो त इलिगल हो। इलिगल होइन, नेपाल सरकारसँग कन्ट्र्याक्ट गरेको चिज छ, त्यो बेलाको सरकारसँग, कि नेपाल सरकारको तर्फबाट त्यो बेला भूमि सुधार अधिकारीले साइन गरेको छ र हाम्रो पनि म्यानेजमेन्टले साइन गरेको कागज इलिगल कसरी हुन्छ? हामीलाई हिजो आउने खबर पनि छैन भने मेयर साहब आउँदै हुनुहुन्छ भने खबर पनि छैन। त्यो पहिले पत्र पठाएर कुरा गर्न बोलाएर हेरेर पो हुने, त्यो केही छैन हामीसँग। एकैचोटि मेयर सर आउनुभयो भन्ने आयो, मेयर त आउनुभयो होला, आइसकेपछि उहाँले धाउँ धाउँ लाइन कोर्न थाल्नुभयो, त्यहाँबाट म गएँ, मैले कुरा गरेँ, उहाँले होइन यो 24 घन्टा भत्काउनु पर्छ तपाईँहरू भन्ने हिँडिदिनु भयो। त्यस्तो पऱ्यो भने भत्काउने अवस्था आउने अवस्था कानुनमा गर्ने हामी गर्छौँ। तर आजको आजै भत्का भन्दा त मकहाँ 100 जना बिरामी छ, क्रिटिकल केयरका बिरामीहरू छन् जसलाई 24 घन्टा अक्सिजन चाहिन्छ, पानी चाहियो, बिजुली चाहियो। त्यो भएको चिजमा मैले भत्काएर भोलि यहाँको हस्पिटलमा मान्छेको ज्यान गयो, कुनै पनि बिरामीको तलमाथि भयो भने जिम्मेवारी कसले लिने, यस्तो चिज गर्नु हुँदैन भन्ने कुरा भने उहाँले टाँसेर हिँड्नुभयो, हामीलाई पत्र दिनुभयो, टाँस्नु भएको छ।
नर्भिकको विषयमा पछिल्लो कालमा आएका समाचारहरूको विषयमा यसो अपडेट गरौँ नर्भिकको तर्फबाट भन्ने हिसाबले हजुरहरूलाई हामीले दुःख दिएका हौँ। तपाईँहरू आइदिनु भयो, धन्यवाद। बाँकी कुरा चाहिँ के भइरहेछ, इस्यु के हो, हाम्रो तर्फबाट त्यो इस्युमा भनाइ के हो, त्यो कुरा चाहिँ नर्भिकका चेयरम्यान राजेन्द्र सिंह सरबाट पहिला उहाँले ब्रिफ गर्नुहुन्छ र बाँकी यहाँहरूमा कुनै कन्फ्युजन, कुनै जिज्ञासा भए सोध्न सक्नुहुनेछ। सर।
नमस्कार सब पत्रकार मित्रहरूलाई। सबभन्दा पहिले म नर्भिक हस्पिटलको म्यानेजमेन्टको साथै मेरो आफ्नो तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत गर्छु कि नर्भिकमा आएको जुन अहिलेको बाहिरको एउटा इस्यु छ त्यो सम्बन्धमा तपाईँले आफैले जिज्ञासालाई जुन आउनु भएको छ त्यसको सत्य तथ्य प्रकाश पार्ने मेरो जिम्मेवारी भएको हुनाले त्यसको लागि म आएको छु तपाईँहरूको उपस्थित भएको। सबभन्दा पहिले कुरा के हो भने नर्भिक हस्पिटल आजभन्दा 29 वर्ष अगाडि स्थापना भएको संस्था हो, जसले 29 वर्षदेखि नेपालको स्वास्थ्य क्षेत्रमा जुन किसिमको लिडिङ रोल खेलेर प्राइभेट हस्पिटलको रूपमा यसले काम गर्दै आएर धेरै उसमा चाहिँ नि स्वास्थ्य सेवा चाहिँ गर्दै आएको संस्था हो। र यो संस्था विभिन्न ठाउँबाट अहिले नर्भिक यो ठाउँमा थापाथली आइसकेपछि यो जहाँ अहिले हामी छौँ त्यसको पछिल्लोपट्टि एक रोपनी जग्गा जसको बाटो पनि थिएन र त्यो जग्गा चाहिँ नि 65 सालमा नेपाल सरकारसँग हामीले कन्ट्र्याक्ट गरेर लिजमा लिएका हौँ 20 वर्षको लागि। जुन लिज कन्ट्र्याक्ट तपाईँहरूसँग छ होला, मसँग यहाँ छ है, जुन कि नेपाल सरकारको तर्फबाट त्यस बेलाको भूमि सुधार अधिकारीज्यूले कन्ट्र्याक्ट गरेर हामीलाई दिनुभएको छ र जसमा चाहिँ नि हामीले त्यो बेलामा सुरुमा त्यसको पैसा कति पर इयर र प्रत्येक वर्ष 10% बढ्दै जाने, दुई दुई वर्षमा त्यो चाहिँ नि उसको बारेमा रिभाइभ हुने भन्ने कुरा सबै चिज भएर त्यो आधारमा हामीले तिर्दै आएका छौँ। र 75 सालमा हामीले जुन कन्ट्र्याक्ट अनुसार एकमुष्ट 7 लाख रुपियाँ पनि नेपाल सरकारलाई बुझाइसकेको छन्, जुनको रसिद पनि हामीसँग छ र हामी जिनियन उसमा चाहिँ छौँ। त्यही ठाउँमा चाहिँ नि वास्तवमा हामीले हस्पिटलको मेन नर्भ सेन्टर जस्तो अक्सिजन प्लान्ट, विद्युत, पानी जस्तो चिजहरू त्यहाँ राखेर हामीले सञ्चालन गरेका छौँ। र जुन कन्ट्र्याक्टमा के छ त भने कन्ट्र्याक्टमा स्पष्ट के भनेको छ भने त्यसको संरचना बिगार्न पाइन्न भनेको छ। डेफिनेटली त्यो खाली जग्गा हो, त्यहाँ चाहिँ हामीले सेड हालेर यी चिजहरूको चाहिँ सेवा दिएर हस्पिटललाई सञ्चालन गरेको अवस्थाहरू थियो।
र आज 16-17 वर्ष कसैको कुनै कम्प्लेनहरू हामीसँग छैन र कुनै कम्प्लेन काहीँ पनि छैन र हामीले पनि कुनै किसिमको उ नगरेर सञ्चालन भइरहेको थियो। एकाएक आजभन्दा 8-10 दिन अगाडि हाम्रो मान्य मन्त्रीज्यू उसको बागमती प्रदेशको पर्यटन मन्त्रीज्यू आउनुभएछ र उहाँले यसरी चाहिँ यो ठाउँमा कौडीको मोलमा चाहिँ यस किसिमको जग्गाहरू दिएर चाहिँ नर्बीले युज गरेर चाहिँ हटाउनुपर्छ के गरेर भन्नुभएछ भनेर उहाँ हिँड्नुभयो। त्यसपछि मैले सुनेँ र मैले मलाई भेटाउ, म कुरा गर्छु, के हो त उहाँलाई थाहा नहुन सक्छ यो कुराहरू, म क्लियर गर्छु भन्ने कुरा हुँदा उहाँ आउनु भएन। त्यसपछि मैले वडा अध्यक्षसँग कुरा गरेँ यहाँ 11 नम्बर वडाको, र वडा अध्यक्षलाई पनि थाहा, सबलाई कुरा गरिसकेपछि ल कुरा गर्ने भन्दा भन्दै हिजो एकाएक 12:30 बजेतिर काठमाडौँ महानगरपालिकाको मेयर साहब मन्त्रीजी उहाँहरू आफै आउनु भएर त्यहाँ आएर यो जग्गा चाहिँ तुरुन्त 24 घन्टाभित्र यसलाई भत्काउनुपर्छ, यो गर्नुपर्छ, नभए कानुनी कारवाही हुन्छ भन्ने कुरा राखेर उहाँहरू जानु थाल्नुभयो। मैले थाहा पाएँ, म यहीँ थिएँ, यहाँबाट म आफै गएँ, मैले आफै कुरा गर्न खोजेँ उहाँसँग र मैले भनेँ र उहाँहरूको के थियो भने यो त इलिगल हो। इलिगल होइन, नेपाल सरकारसँग कन्ट्र्याक्ट गरेको चिज छ, त्यो बेलाको सरकारसँग, कि नेपाल सरकारको तर्फबाट त्यो बेला भूमि अधिकारीले साइन गरेको छ र हाम्रो पनि म्यानेजमेन्टले साइन गरेर इलिगल कसरी हुन्छ? दोस्रो कुरा, हामीले त्यहाँ चाहिँ लाइफ लाइन राखेका छौँ। अहिले भन्ने बित्तिकै भत्किने अवस्था ठिक छ, कानुनले भत्काउन पर्ने अवस्था आउला, त्यो अवस्था पनि भत्काउन हामी भनेको छैनौँ, न कि हामी त्यो जग्गा हाम्रो भने पनि छैन, सरकारी जग्गा हो, लिजमा लिएका छौँ, लिज अनुसार हामी सञ्चालन गरिरहेको छौँ। त्यस्तो पऱ्यो भने भत्काउने अवस्था आउने अवस्था कानुनमा गर्ने हामी गर्छौँ। तर आजको आजै भत्का भन्दा त मकहाँ 100 जना बिरामी छ, क्रिटिकल केयरका बिरामीहरू छन् जसलाई 24 घन्टा अक्सिजन चाहिन्छ, पानी चाहियो, बिजुली चाहियो। त्यो भएको चिजमा मैले भत्काएर भोलि यहाँको हस्पिटलमा मान्छेको ज्यान गयो, कुनै पनि बिरामीको तलमाथि भयो भने जिम्मेवारी कसले लिने, यस्तो चिज गर्नु हुँदैन भन्ने कुरा भने उहाँले टाँसेर हिँड्नुभयो, हामीलाई पत्र दिनुभयो, टाँस्नु भएको छ। त्यसपछि मैले फेरि एउटा अनुरोध मेयर सरलाई के अनुरोध गरेर पत्र पठाएँ हिजै भने, तपाईँले जुन भन्नुभएको चिज यस्तो चिजहरू छ, त्यसमा हाललाई तत्कालै यो भत्काउने अवस्था चाहिँ छैन, यसलाई तपाईँले पुनर्विचार गरिदिनुपर्छ भनेर रिक्वेस्ट लेटर मैले हिजो पठाइदिएको छु। अघि त्यो अहिलेसम्म मलाई जवाब चाहिँ केही आएको छैन। कुरा यही नै हो विशेष गरेर कुराहरू हगि। अब दुईवटा कुरा के भने उहाँहरूको कन्ट्र्याक्ट के थियो भने तैँले चाहिँ नि इलिगल हो यो भन्ने। अब इलिगल नेपाल सरकारले साइन गरेको, नेपाल सरकारको तर्फबाट कसैले पनि साइन गरेको नेपाल सरकारको छाप छ, त्यो कसरी इलिगल हुनसक्छ? नेपाल सरकारले हामीले लिजमा दिएको छ, उसले भनेको भाडा तिरेको छौँ, उसले भनेको ट्याक्स तिरेको छौँ, ट्याक्स तिरेको क्लेम सबै हामीसँग छ, पत्र सबै छ, ट्याक्सहरू तिरेको भूमिसा मन्त्रालय त्यो आज होइन 16 वर्ष आयो लिएको, अझ हामीसँग 8 वर्ष बाँकी छ, 84 बाँकी छ, त्यो हामीले युज गर्न सक्छौँ एउटा कुरा। दोस्रो उहाँले फेरि के भन्नुभयो भने त्यो क्यान्टिन चाहिँ नि जुन क्यान्टिन उहाँले देखाउनु भएको छ, हेर्नुभयो, त्यो क्यान्टिन चाहिँ नि अरू मान्छेको हो, त्यो लाल पूर्जा भएको मान्छे हामीले भाडामा लिएको क्यान्टिन हो र त्यो क्यान्टिन चाहिँ पहिले पनि क्यान्टिन थियो, त्यसलाई खालि भित्र रिनोभेसन मात्रै पछि गरे हामीले। त्यो क्यान्टिन भत्काउनुपर्छ भन्नुहोस्, क्यान्टिन त अब अर्काको लाल पूर्जा भएको जग्गा अर्काको जग्गाको क्यान्टिन कसरी भत्काउने? त्योभन्दा नि सिरियस अब त्यो जुन ठाउँमा उहाँले त्यो टहरा भत्का भन्नुहुन्छ, त्यो टहरामा मैले अघि नै भने अक्सिजन प्लान्ट त्यहाँ छ, अक्सिजन प्लान्ट बन्द हुन्छ, त्यहाँ बिजुली छ, त्यहाँ पानी छ, सबै बन्द हुने हस्पिटलको अवस्था के होला? अहिले म कहाँ पर डे ओपिडीमा 700देखि 800 भित्रको मान्छेहरू उपचार गर्न आइरहेछन् भने आइपिडीमा 100जना मान्छे चाहिँ डेली उपचार गरेको छ, अहिले पनि हुन्छ बिरामीहरू। त्यो बिरामीको अवस्था के हुने, त्यसको जिम्मेवारी कसले लिने तलमाथि भयो भने? त्यसैले मैले उहाँलाई मेरो रिक्वेस्ट के पठाएको छु भने यो चिजलाई चाहिँ आजै गर भन्ने कुरा हुन सक्दैन, तपाईँले यसमा पुनर्विचार गरिदिनु होला भनेर मेयर सरलाई मैले पत्र हिजो बुझाएको छु हगि। त्यसको जवाफ हामीलाई केही आएको छैन र उहाँले चाहिँ आज 24 घन्टाको म्याद भनेर भन्नुभएको छ। त्यही हो विशेष कुरा। तपाईँहरूलाई यसमा केही चिज अरू जिज्ञासा चाहियो भने भन्नुहोस्, म तयार छु सही कुरा तपाईँहरूलाई दिनुको लागि।
त्यो पहिलो पक्षले जफत गरेको भन्ने जग्गा यो अलिकति प्रश्न भएन नि सम्झौतामा।
यो कस्तो हो भने जफत भनेको के भने यो जग्गा चाहिँ नि पहिले कसैको नाममा थियो, त्यो चाहिँ नि के भएर रहेछ भने त्यो भदौ न्युना बढी जग्गा चाहिँ नि श्रीपाद सरकार, त्यो बेलाको नेपाल सरकार, अहिलेको नेपाल सरकारले त्यो जग्गा लिएको रहेछ, त्यो सरकारी स्वामित्वमा जग्गा आयो। तर के छ भने त्यो जग्गामा बाटो कहीँ पनि छैन। अचम्म छ फेरि के थियो त भने त्यो बाटो हामीले खोलेको, एउटा हाम्रो अघिल्तिर एमआरआई जुन देख्नु तपाईँहरू, त्यहाँबाट सिधै प्रकार चाहिँ हाम्रो जग्गा हो त्यो, त्यहाँबाट हामीले बाटो एमआरआई बनायौँ। उता पहिल्तिरबाट चाहिँ नि गोपीदेवी प्रधान जसको जग्गा हामीले क्यान्टिन, अहिले फिजियोथेरापी, टोयलेटहरू जुन भाल लिएको त्यो गोपीदेवी प्रधानको जग्गा हो त्यो।
त्यो जग्गा भाडामा लिएर त्यहाँबाट बाटो खोलेर त्यो जग्गामा जाने बाटो बनाएको। त्यो जग्गामा कुनै पनि भित्र जाने बाटो छैन। यदि गोविन्द प्रधानको भाडामा हामीले नलिएको र हाम्रो नयाँ बाटो त्यहाँ छैन, बाटो नभएको जग्गा हो त्यो एउटाको। र अर्को उहाँहरू के थियो भने कौडीको भाउमा लियो। मैले उहाँलाई भने कौडीको भागमा ल्याएन, त्यो बेलाको म्यानेजमेन्टको त्यो बेलाको जुन कन्ट्र्याक्ट भएको छ त्यसलाई भन्नुभयो तपाईँहरूले। अब त्यो पनि 64-65 सालमा बाटो नभएको जग्गा वर्षको 33,000मा लिएर प्रत्येक वर्ष बढ्दै जाने भनेर अब अहिले 84 पुग्दा 84,000 हामीले तिर्नुपर्छ। त्यसरी भाउ बढाउँदै गएको छ, 33,000मा छैन। तर उहाँहरूले 33,000मा लिस्ट, 33,000मा लिस्ट त्यो लिने भने चाहिँ त कन्ट्र्याक्ट दुई पक्षको कन्ट्र्याक्ट हो त। हाम्रो दोष त मात्रै भन्ने कुरा त होइन। लिने मान्छेले कम प्राइसमा लिनु खोज्ला, बढी लिने बढी लिनु खोज्ला, कन्ट्र्याक्टमा बातचित हो त्यो। त्यसरी लिएर बनाएको चिज हो जो तपाईँहरू सबै थाहा अहिले पनि गरे। त्यसरी बनाएको चिजमा अहिले भत्का, सबभन्दा अचम्म के भने अहिले भत्काउनु, आजको आजै भत्का भन्ने कुरा चाहिँ ठिक भएन भन्ने मेरो चाहिँ भनाइ हो। र उहाँलाई त्यो रिक्वेस्ट मैले पर्सनली हिजो पनि गरेँ र लिखित रूपमा मेयर सरलाई पत्र पनि पठाएको छु, मैले हिजै पठाएको छु। यो चाहिँ आजै भत्का भन्ने कुरा हुन सक्दैन, किन मान्छेको लाइफ छ त्यहाँ, यत्रो बिरामीहरू छ, अक्सिजन प्लान्ट छ, लाइफ लग थियो, त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा भयो।
भनेपछि यो जग्गाको स्वामित्वको विषयमा सरकारका निकायहरू बिच पनि कन्फ्युजन छ।
कन्फ्युज छैन, किनभने यो त जग्गा सरकारले लिएको जग्गा भूमि सुधारमा जान्छ, भूमि सुधारको अन्तर्गत छ। भूमि सुधारसँग हामीले कन्ट्र्याक्टमा लिजमा लिएको छौँ, लिज सरकारले दिन सक्छ। र उहाँहरूको भनाइ के भने त्यो के अरे त्यो बेलाको भूमि प्रशासनिक लेखा कहाँ हुन्छ, जबकि पत्र तपाईँले नेपाल सरकारको ऊ भनेर लेखेको छ, नेपाल सरकारको तर्फबाट भूमि सुधार अधिकारी साइन गरेको छ। जुनसुकै चिठी पनि त्यही हो, अरू चिठी पनि तपाईँले हेर्नु हो भने नेपाल सरकारको तर्फबाट भनेर सेक्रेटरी अफिसरले उपसैले साइन गरेको हुन्छ, प्रधानमन्त्री कहीँ साइन त गरेको हुँदैन कानुनी कन्ट्र्याक्टमा, जहाँ पनि त्यही हो। नेपाल सरकार प्रतिनिधि छ, छाप छ, दस्तखत छ, त्यो पनि 10 वर्ष 15 वर्ष लिएको छ। हामीले अस्ति मात्रै ट्याक्स तिरेका छौँ, त्यो जवाफले दिएको छ भूमि सुधार मन्त्रालयले, त्यसले त्यहाँ ट्याक्स हामीले प्राप्त भयो, तेरो ऊ पाएको भनेको छ भनेपछि यो इलिगल कसरी हुन्छ? त्यही हो हजुर।
यो यहाँ चाहिँ दोस्रो पक्षलाई चाहिँ जग्गा फिर्ता गराउनु पर्ने 3 महिनासम्म अगाडि नै सूचना दिनुपर्ने पहिलो पक्षले भने त्यस्तो त्यो पहिले 3 महिना अगाडि कुनै आएको।
हो, त्यो कहीँ पनि आएकै छैन बाबा, हामीलाई हिजो आउने खबर पनि छैन भने मेयर साहब आउँदै हुनुहुन्छ भने खबर पनि छैन। त्यो पहिले पत्र पठाएर कुरा गर्न बोलाएर हेरेर पो हुने, त्यो केही छैन हामीसँग। एकैचोटि मेयर सर आउनुभयो भन्ने आयो, मेयर त आउनुभयो होला, आइसकेपछि उहाँले धाउँ धाउँ लाइन कोर्न थाल्नुभयो, त्यहाँबाट म गएँ, मैले कुरा गरेँ, उहाँले होइन यो 24 घन्टा भत्काउनु पर्छ तपाईँहरू भनेर हिँडिदिनु भयो। अनि मैले पछि चिठी लेखेर पठाएँ उहाँलाई कि यसरी यो त हस्पिटल हो, प्राइभेट घर भत्काउनु त टाइम लाग्छ, यो त हस्पिटल हो, यत्रो बिरामीहरू छ, जुन लाइफ लाइन त्यहाँ छ। फेरि त्यहाँ के छ कन्ट्र्याक्टमा भने तपाईँले त्यो ठाउँमा चाहिँ नि हस्पिटल प्रयोजनको चिजमै राख्न पाउनुहुनेछ भनेको छ। निश्चय पनि हामीले त्यहाँ अहिले पनि गएर हेरे हुन्छ, त्यहाँ हाम्रो मर्चरी छ, त्यहाँ हाम्रो अक्सिजन प्लान्ट छ, त्यहाँ हाम्रो पानी छ, त्यहाँ हाम्रो विद्युत छ। हस्पिटलसँग चाहिने चिज अरू कुनै त्यहाँ न क्याफेटेरिया राखेको छ, न त्यहाँ कसैको बस्ने बिल्डिङ बनाएर रेस्टुरेन्ट बनाएको छ, केही पनि छैन। त्यो पनि टहरो छ, कुनै बेला भत्काउन सक्छ। भोलि सरकारले 3 महिना खाली गरिदियो भन्यो भने त्यो प्लेन गरेर हामीले जिम्मा दिनुपर्छ, त्यहाँको सम्झना नबिगारेर दिन्छौँ हामीले। त्यहाँ पहिले कुनै घरहरू थिएन, खाली जग्गा थियो, त्यो सबलाई थाहा छ।
महानगरपालिकाले यो सम्झौतामा तपाईँहरूको जो सम्झौता छ नि, यो भोगाधिकारको सम्झौता, त्यसमा कुनै कानुनी प्रश्न भए महानगरपालिकाले कानुनी प्रष्टताको लागि प्रयास गर्न सक्छ, तर त्यसको पनि प्रक्रिया हुन्छ।
हजुर हजुर, त्यो त्यही त महानगरपालिका ठिक छ, महानगरपालिकाले त लाग्यो त्यो बिल्डिङ किन बनाइस् बा के टहरा किन बनाइस् भनेर सोध्न सक्छ, त्यसको प्रक्रिया हुन्छ। हामीले यो किसिम बनायौँ भनेर हामीले भन्छौँ, भोलि कानुनले त्यो कुरा होइन इलिगल हो भने कानुनले भत्का भन्ला, टाइम दिएला, तर आजको आजै गरेर भत्का, आजको आजै गर भन्ने त यो त त्यो त कसो त्यो भन्ने त्यो समय ठिक कसरी भन्ने होला भने समय ठिक छैन भन्नै मिल्दैन।
होइन, यो सम्झौतै ठिक छैन भन्ने कानुनी निरूपणको पनि त प्रक्रिया त हुन्छ।
अब अर्को तपाईँलाई भन्नु अझ के छ त भने त्यही त अझ अर्को के छ भने मैले सुनेको त्यहाँबाट अख्तियारमा गएको छ यो अख्तियारले के लेखेको छ भने प्राइस कम लिएको हो भने पुनः टेन्डर गरेर दिनु, उसले खोज्नु भनेको छैन, पुनः टेन्डर गरेर लिनु, त्यसो भए पैसा कम छ भने बराबर गरेर लिनु दिनु भनेको छ।
उसको दाबी रहे पनि त्यसको प्रक्रिया त हुन्छ।
टेन्डरको के अरे अख्तियारको सुझाव त्यही छ। फेरि उसले त्यो जग्गा खोज्नु कहीँ भनेको
भने तपाईँ सरको भनाइमा महानगरपालिकाले के गरिरहेको छ भन्ने कुरा ऊ आफै प्रश्न छ।
हजुर। त्यही त अब अचम्म होला, महानगरपालिका आएर खालि के भयो भने अब कसरी आउनुभयो मेयरजी भए आएर तुरुन्त ल यो चाहिँ भत्काउनु पर्यो, टाँस दिनुभयो। मैले होइन, यो चाहिँ नि कुरा बुझ्नुहोस्, कुरा के हो, यो हस्पिटल हो, व्यक्तिगत घर हो, हामीले कुनै चिज संरचना बिगारेको छैन, बिगार्ने अवस्थामा हामी छैनौँ। हामी नेपालको कानुन मान्ने मान्छे हौँ, नेपाल कानुन मानेर बसेको मान्छे हौँ हामीहरू। नेपालको कानुनमा बाहिर कोही पनि छैन, हामी त्यसलाई मान्छौँ भनेको छु मैले त।
अनि तपाईँले हिजो महानगरलाई पठाएको पत्रमा के भन्नुभएको छ?
हिजो के हो, जुन तपाईँले दिएको यो चिज यस्तो यस्तो चिज भए चिज हो त्यो, जहाँ चाहिँ लाइफ लाइन पत्रो छ, लाइफ लाइन भए ठाउँ हो, त्यहाँ अक्सिजन प्लान्ट छ, यति मान्छेको लाइफ छ त्यहाँ, भोलि त्यो हट्यो भने मान्छेको ज्यानो तलमाथि हुनसक्छ, त्यसकारण त्यो आजको आजै भत्काउने भने सम्भव नहुने हुनलाई जानकारी गरेको छ भनेर भन्ने।
सर यो के अरे यो सम्झौता स्वीकृत र ठेक्का भयो, तर यहाँ चाहिँ नक्सा पास स्वीकृत नगरिकन भन्ने
हो त्यही त, अब नक्सा पास स्वीकृत भने त्यो त त्यहाँ नक्सा पास त कसरी हुने र? नक्सा पास गर्न टाइम हुन्छ, नक्सा पास गर्नु पऱ्यो भने जस्तो सरकार नगरपालिका नियममा के छ भने होइन, नक्सा पास गरेको छैन भने नक्सा पासमा टाइम दिनुपर्छ, जरिमाना गर्नुपर्छ।
अगाडि
भोलि कसैको घर पनि नक्सा पास गरेर बनाएको छैन भने जरिमाना गर्न सक्छ, अठेर गर्यो भने सूचना दिनु पर्यो, एक दिनको नक्सा पास गर्न आइजो भन्नु पर्यो, कानुन छ नि।
होइन, तपाईँहरूको यो नक्सा पास नगरिकन बनाउनु भएको कि
ओ नक्सा पासको कुरै होइन त्यसमा, सुन्नुहोस् न, त्यो हो छैन त्यो त, त्यो त कस्तो भने हामीले त्यो जग्गा नेपाल सरकारको जग्गामा नर्बीले नक्सा पास त गर्दैन, उसले टहरै बनाउनु, अरू के बनाउनु पाउँदैन त्यहाँ, त्यो टहरा भत्काउने हो, टेम्पोररी टहरा हो जहाँ त्यो राखेर चलाइरहेछ।
अनि यो पनि उल्लेख छ
भनेपछि अब अल्टरनेटिभ प्लान तपाईँको के हो? 3 महिना टाइम दिए चाहिँ भत्काउनुहुन्छ तपाईँहरूले,
अब होइन, अब 3 महिना त्यो कानुनले हामी हार्यो भने त भत्काउनै पऱ्यो नि, त्यो त नेपाल सरकारमा माथि कोही पनि छैन त्यो त भोलि। तर बिना कानुन आजको आजै भत्का भोलिको भत्का भन्यो भने मेरो मभन्दा पनि यो यहाँको बिरामीको भविष्य कसले हेर्ने, बिरामीको लागि कसले हेरिदिने? भोलि लाइफ त त्यहाँ अक्सिजनमा मान्छे बसिरहेको छन्, भेन्टिलेटरमा मान्छे बसिरहेको छन्, त्यो भत्किने बित्तिकै अक्सिजन बन्द हुने, त्योलाई कसले जिम्मा लिने? त्यो चाहिँ ठुलो हो कि हजुरको।
होइन? कन्ट्र्याक्ट टर्मिनेट हुने
होइन सुधा होइन, कन्ट्र्याक्ट टर्मिनेट भयो भने त कानुनले गर्नै पऱ्यो, अनि त खोज्नै पऱ्यो नि त्यो त। भोलि कानुनले कन्ट्र्याक्ट टर्मिनेट गर्यो 3 महिनाभित्रको जुन छ त्यो भयो भने त गर्नै पऱ्यो, नाइ भन्ने प्रश्नै आएन नि त्यो त। कानुनमा माथि कोही, मैले भने नि हामी कानुनमा जाने चिजै होइन, कानुन मान्ने मान्छे हौँ हामी त।
अनि त्यो भयो भने 3 महिनामा तपाईँले अल्टरनेटिभ गर्न सक्नु,
त्यो गर्नु पऱ्यो, त्यो त भोलि काम त्यो गर्नै पऱ्यो, सकिने गर्नु पऱ्यो, अल्टरनेट खोज्नै पऱ्यो मैले त, नाइ भन्ने। तर आजको आजै गर भन्ने हुन्न भन्ने चाहिँ नि मेरो हो। त तपाईँहरू भन्नु हुन्छ सक्दै सक्दैन। अब
यो हजुरको दफा 8 अनुसार गर्न पनि यो भूमि सुधार अधिकारी आउनु पर्यो कि महानगरपालिका आउनु पर्यो?
यो चाहिँ ऊ गर्नु पऱ्यो, आउनु त भूमिसुधार हो, नेपाल सरकार हो, नेपाल सरकार महानगरको रोलै होइन यसमा,
को त
भूमि सुधार।
किनभने त्यो जग्गा नेपाल सरकारको हो, नेपाल सरकारले हामीलाई दिएको छ र नेपाल सरकारसँग कन्ट्र्याक्टमा हामीले युज गरेको नेपाल सरकारले भन्नु पऱ्यो हामीलाई, महानगरपालिकाले भन्नुहुन्न।
भनेपछि महानगरपालिकाले च्यालेन्ज गर्नु नै इलिगल भयो नि, होइन?
त्यो म त होइन, यो इलिगल हो, उसले भन्ने मिल्ने, उसले त्यो जग्गा किन बस्यो भन्ने मिल्दैन।
तपाईँको भनाइ
त्यसमा मन्त्रीज्यू आउनु भएको छ, फेरि पर्यटन मन्त्रीज्यू न उहाँको पर्यटन मन्त्री आउनु भएको त्यो जग्गा खाली गर भनेर बागमती होइन होइन नेपाल सरकारको हो, त्यो कन्ट्याक्टमै छ नि भाइ नेपाल सरकारको भनेर।
यो जग्गा महानगरको हो कि सर? यो
सर, मैले एउटा प्रश्न राखेँ, जस्तो 4 नम्बरमा चाहिँ दोस्रो पक्षले प्रत्येक वर्षको असार मसान्तसम्म नेपाल सरकार भूमि सुधार कार्यालय काठमाडौँमा जग्गाको भाडा बुझाउने लेखेको छ।
हजुर हजुर हामीले बुझाएको छौँ र हामीले त्यो हजुर भनौँ
त्यसको अर्को पनि सर म जोड्न थालेको 11मा चाहिँ हरेक वर्ष हरेक दुई दुई वर्षमा भाडा पुनरावलोकन हुनेछ भन्ने छ, तर तपाईँहरूले 85सम्मको भाडा चाहिँ प्रत्येक वर्ष 10% वृद्धि गरेर दिएको भन्ने कुरा छ नि।
हो हो होइन, त्यो उहाँसँग कन्ट्याक्ट गरेर कसरी जाने भनेपछि बुझाएको पैसा थियो। जस्तो उनीहरूसँग दुई दुई वर्षमा गर्नुपर्ने मान्छे कन्ट्याक्टको अब कति कति गर्ने त, उनीहरू त्यो दुई पक्षको कन्ट्र्याक्ट हो नि त्यो त। कन्ट्र्याक्ट भनेको दुई पक्षको हुने भयो, उनीहरूले मानेन भने कन्ट्र्याक्ट हुने कुरा भएन। दुई पक्षसँग कुरा गरेर यति भाडा दिने अब भनेर निर्धारण गरेर हामीले त्यो पैसा बुझाएको हो त। र जुन कि हामीसँग पत्र पनि छ बुझाएको, तपाईँले हेर्नुभयो होला।
दुई दुई वर्षमा, तर वर्षको अग्रिम चाहिँ सोही वर्षको अग्रिम दिने भनिसकेपछि यत्रो वर्षको अग्रिम चाहिँ कसरी दिने?
होइन त्यो अग्रिम होइन, होइन अग्रिम होइन। जस्तो कुरा के भने 75 सालमा गएर हाम्रो उहाँको फेरि के भयो भने ल यतिसम्म पैसा हामी तिर्छौँ भने चाहिँ उनले हुन्छ भन्नुभयो, 7 लाख रुपियाँ हामीले बुझायौँ गएर।
यो कुरा त सम्झौतामा छैन नि।
होइन क्षमता भन्छ नेगोसिएसन हो नि भाइ, त्यो नेगोसिएसन हो। नेगोसिएसनमा भए नेगोसिएसनमा यसो गर्ने भनेपछि त त्यो भित्र बुझाउने पैसा हामीले बुझाएको होइन भने उसले होइन मलाई यो पैसा पुगेन भन्छ नि त सरकारले।
यस नियम कानुनको लुप होललाई तपाईँहरूले युज गर्नुभयो।
सरकारले नभए मलाई त्यो कन्ट्याक्ट भएन भन्छ। त्यही हो, नियम कानुन लुपहोललाई युज गऱ्यो भने जे नियम त्यसमै बस्यो हामी, नियम कानुन लुपहोल किन युज गर्नु पऱ्यो र?
वर्षेनी तिर्ने भने एक मुष्ट गर्नु।
हजुर
जस्तो प्रत्येक वर्ष
अध्यक्ष, मैले एउटा मैले राखेँ ल।
भन्नुहोस्।
तपाईँले भर्खर पर्यटन मन्त्रीको कुरा गर्नुभयो बागमती प्रदेशको, उहाँले चाहिँ के भन्नुभयो भने हिजो तपाईँहरूसँग संवाद हेर्दाखेरि तपाईँहरूलाई भोग चलन, जग्गा भोग चलनको अधिकार चाहिँ मन्त्री परिषदको निर्णय अनुसार मात्र, म कुरा राख्छु, मन्त्री परिषदको निर्णय अनुसार मात्र तपाईँले नेपाल सरकारले नेपाल सरकारको स्वामित्व रहेको जग्गा भोगचलन गर्नु पाउने हुन्छ, कसैले दिएर सरकारी व्यक्तिले दिएर हुँदैन भन्ने कुरा छ।
हजुर हो भन्नु। हो।
यसमा तपाईँहरूको बुझाइ गलत हो कि उहाँको बुझाइ गलत हो?
यसमा के छ भने यो कन्ट्याक्ट तपाईँले पढ्नुभयो, नेपाल सरकारको के छ पहिले नेपाल सरकारको तर्फबाट, आखिर नेपाल सरकार सुन्नुहोस् न, त नेपाल सरकार मन्त्री परिषद हो भने नेपाल सरकार भने को हो त?
मन्त्री परिषदको स्वीकृति छैन। नेपाल सरकार क्याबिनेटको डिसिजन हुन्छ नि,
त नेपाल सरकारको तर्फबाट प्रतिनिधि भएर आयो त। नेपाल सरकार त्यो जुन त्यो भूमि सुधारको मान्छेले गरे होइन, यो के छ भन्छ भने पढ्नु भन्नु, नेपाल सरकारको तर्फबाट भूमि सुधार कार्यालय काठमाडौँका भूमि सुधार अधिकारीले गरेको, उसको प्रतिनिधि भएर ऊ आएको हो। जस्तो मन्त्री परिषदको निर्णय तपाईँले कुनै पनि हेर्नु हो भने त्यहाँ प्रधानमन्त्रीले साइन गरेर त हुँदैन, सचिवले साइन गरेर हुन्छ। कुनै पत्र हेर्नुहोस् न, नेपाल सरकार मन्त्री परिषदको निर्णय भनेर साइन कसले गर्छ भने सचिवले गर्छ वा कुनै तल्लोले गर्छ। त्यस्तै यो पनि नेपाल सरकारको प्रतिनिधि भएर आएको मान्छे त कन्ट्र्याक्टमा अलरेडी भने नेपाल सरकारको तर्फबाट भनेर।
यसलाई क्याबिनेटको डिसिजन मान्ने
होइन, अब मान्नु नेपाल सरकारको क्याबिनेट मान्नु पऱ्यो नि त। नेपाल सरकारलाई क्याबिनेट मान्नु नि तपाईँहरू। क्याबिनेट भनेको कसको क्याबिनेट? नेपाल सरकारको क्याबिनेट हो।
उहाँ त नेपाल सरकार क्याबिनेटको कुनै
अनि उहाँले बुझ्नु
त्यो त मन्त्रालय अन्तर्गतमा पऱ्यो नि।
एउटा
कुन नेपाल सरकारको तर्फबाट भूमि सुधार मन्त्रालयले गर्यो, जस्तो जग्गा उसको भावना नेपाल सरकारको तर्फबाट भनेको छ कि नेपाल सरकारको प्रतिनिधि भएर ऊ आएको हो। जस्तो हाम्रो त्यो नेपाल सरकार त
क्याबिनेटले दिनु पर्यो नि त त्यो।
होइन, यस्तो भयो सर, हाम्रो सरले भन्नुभएको
उसले गर्ने हो, मैले गर्ने त होइन नि सर। त्यो बुझेँ,
चाहिँ कुनै कार्यालय विशेषले उपभोग गरिरहेको जग्गा सबलिजमा दिन सकियो, त्यसलाई मन्त्री परिषदको निर्णय चाहिएन। तर सरकारको स्वामित्वमा रहेको तर फ्री जग्गा, पर्ती जग्गा चाहिँ दिनको लागि क्याबिनेटको डिसिजन चाहिन्छ।
त्यो बुझेँ, त्यो त
कानुन छ, यहाँ बस्नु है, कानुन छ, त्यो कानुन नभएको होइन, तर त्यो कानुन अनुसार पुर्याएर आ भन्नु पर्यो नि त भन्नु।
ठिक। त्यो के भन्नुभयो जस्तो के अरे यहाँ के छ भने त्यही हो, हामीले सुन्नुहोस् न बाबु, हामीले बुझ्ने के भने त्यो यो पत्रले के भन्छ भने त्यो लुइटेल त्यो भूमिसुधार अधिकारी भने ऊ नेपाल सरकार होइन, बुझेँ
त्यहाँ इन्टेन्सनको कुरा हो, तपाईँ त्यसरी भन्नु नि, तपाईँ यो इन्टेन्सनको कुरा हो। तर उहाँले भनेको सही चाहिँ हो।
मैले सोधेको।
त्यो ठिक हो।
उहाँ त व्यक्ति मात्रै हुनुभयो क्या, उहाँलाई त खुसी पारेर तपाईँहरूले लिन सकिहाल्नुहुन्छ।
को नेपाल सरकार तर्फ लेख्न पाउँछ
होइन, पाउँदैन।
अन्त क्याबिनेटको डिसिजन छैन भन्दैछ त।
होइन? हात्तेरी कसले भनेको छैन भने नेपाल त्यहाँ भूमि सुधार गरेर बुझ्नु तपाईँहरूले, पहिले भूमि सुधारमा बुझ्नुहोस् तपाईँले।
होइन, उहाँहरू आउनुभन्दा अगाडि त्यो तपाईँले निवेदन चाहिँ कहाँ दिनुभयो, के गर्नुभयो, कुन प्रक्रियाले, नभए त्यसै लानु भनेर जग्गा लिनु भनेर त यो पत्र आएन होला नि त। तपाईँहरूले त्यही पत्र
त्यही त सुन्नुहोस् न, जग्गा लिनको लागि खाली जग्गा भएपछि हामीले निवेदन दियो होला त्यहाँ 64 साल 65 सालको कुरा हो यो कुरा, बुझ्नु भएन। त्यहाँबाट नेपाल जग्गा त भूमि सुधारमा आयो, भूमि सुधारकोमा गइसकेपछि नेपाल सरकारको प्रतिनिधि भूमि सुधारलाई दियो, उसले आएर साइन गर्यो। नेपाल सरकारको तर्फबाट हो भूमि सुधार अधिकारीले साइन गरेर भने भए तपाईँले भने एकदम ठिक हो। त नेपाल सरकारको प्रतिनिधि भएर मान्छे आएछ, उसको तर्फबाट भनेको छ, नेपाल सरकारको तर्फबाट आएछ। त्यो त नेपाल जस्तो हो एउटा कुनै निर्णय पुलिसको चौकीको सिपाही नेपाल सरकारको प्रतिनिधि हो, यदि उसले साइन गर्छ भने कुरा बुझ्नु न, त्यो चाहिँ त्यो इन्सपेक्टर सहीले साइन गरेर हुन्छ र मलाई गृहमन्त्रीको साइन चाहिन्छ भन्ने हुँदैन। किनभने त्यो यदि फर्मल चिठीहरूमा कुनै चिठीमा साइन, अब इन्फर्मल कुनै काम गरेर त बेग्लै हो, फर्मल चिठी जस्तो फर्मल चिठीमा साइन गरेको छ, इन्सपेक्टरले साइन गर्यो, असैले साइन गरे भने मतलब के हो त भने गृह मन्त्रालयको स्वीकृति हो, गृह मन्त्रालयको प्रतिनिधि हो। होइन भने त उसले नेपाल सरकारले आज गराउनु पर्थ्यो नि त, अहिले हो र यो त नेपाल सरकारले त अहिले यो पत्र आजको होइन नि, यो त 12-15 वर्षको चिठी हो। त्यो बेलाको सरकारले भन्नु पर्थ्यो यो होइन भने चिठी त त्यहाँ छ नि, तपाईँले भूमि अधिकमा गएर हेर्नुहोस्, भूमि प्रशासनमा त्यो चिठी अहिले पनि छ। त्यही चिठी भूमि प्रशासनले सोध्यो उसलाई, अख्तियारलाई, अख्तियारले हालसालै के पठाएको छ भने त्यस्तो पैसा कम हो भने फेरि टेन्डर गर्नुहोस्, बढाबढ गर्नुहोस् भनेको छ उसले, न कि त्यो गलत हो भनेको छैन। त्यो पनि अख्तियारको चिठी छ, भूमि प्रशासनमा गएर सोध्नुहोस् तपाईँ छ कि छैन भनेर, त्यो पो हो त, त्यो चिज छ के।
अध्यक्षज्यू, यो लव प्रसाद शिवकोटी सिपाही भएर आउनुभएछ, उहाँको आइजिपी चाहिँ को हुनुहुँदो रहेछ?
नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार हो, नेपाल सरकार हो
यहीँ छ सर,
हुन्छ ल।
है। अरू के छ तपाईँहरूको? हस्, thank you. अब यही हो वास्तविक कुरा। अब हाम्रो एउटै कन्सर्न के भने कसैको इगोमा आएर हस्पिटल सफर हुनु भएन, बिरामी सफर हुनु भएन, कुनै पनि बिरामी सफर अक्सिजन नपाएर बिरामी सफर हो भन्ने कुरा हुनु भएन। त्यो चाहिँ तपाईँहरू सबले सोधिदिने कुराहरू। व्यक्ति भनेको वा भने ठुलो चिज हुँदै होइन, ठुलो भनेको संस्था हो, ठुलो भनेको बिरामी हो, जो जसले सेवा दिन बसेको छ ऊ चाहिँ नि यसबाट सफर हुनु भयो।
कुरा भनेको तपाईँहरूले भाडा अग्रिम बुझाउनुमा चाहिँ अलिकति बाजिया रहेछ। जस्तो त्यो हिसाबले हेर्दाखेरि अहिले पर मन्थ जम्मा तपाईँले 3000को हाराहारीमा चाहिँ तिर्नु रहेछ एक रोपनी जग्गाको।
सुन्नु बहिनी, जग्गा पहिले जानुहोस्, त्यहाँ बाटो छैन। अहिले हामीले बाटो खोल्न बाटो भयो, तपाईँहरू गएर हेर्नुहोस्, दुईवटा बाटो बन्द भएपछि जग्गाको जाने ठाउँ पनि छैन त्यहाँ। त्यो बाटो हामीले बाटो खोल्न बनाएको बाटो हो त्यो। त्यो हेर्नुहोस् न गएर, कुनै बाटै नभए जग्गा हो त्यो त। के भने उसमा चाहिँ नि हदबन्दीमा बढी भयो, बाटो छैन, त्यतिको पाया जग्गामा नर्विक नजिक भयो, नर्विकले रिक्वेस्ट गरेर लिएको जग्गा हो त्यो।
तर त्यो बाटो त के अरे सरकारले चाहिँ हामीले बाटो नबन्ने त हुँदैन होला।
ओए मेरो घरबाट बाटो लगाउनु सरकारले सक्छ?
होइन, चाह्यो भने त होइन, महानगरले भनौँ न
सुन्नुहोस् न, कसै कहाँ सक्छ?
लालपूर्जामै लेखाएको छ सरकारी चाहेको
यो बाटै कति के
ल
खण्डमा अधिग्रहण
अरे घरै
होइन, अब लिनु त्यो गराउनु, त्यसो भए ठिक छ, गराउनुहोस्।
गर्नुपर्छ भने।
तर मैले व्यक्तिको घर छ त्यहाँ, के सरकारी होइन के व्यक्ति होइन, त्यो त सबै सरकारकै हो।
होइन, चाह्यो भने चाहिँ सरकारले चाह्यो भने जग्गा त्यो बाटै नभइकन हामीले जग्गा लिने
त्यसो भए त जिउँदैन सरकारको भन्ने छ नि, त्यो त सरकारको हो त्यो हो।
त्यही हो
तर के भने बाटो छैन त्यहाँ, व्यक्तिको जग्गाबाट जानुपर्छ। अब व्यक्तिको जग्गालाई म लिएर जान्छु, अधिग्रहण गर्छु, सरकारले गर्न सक्छ त्यो त।
सर, हो त त्यो सरकारले त चाह्यो भने
त्यो त अहिले छैन बाटो भन्ने मेरो भनाइ। अर्काको अबबाट जाने हो, सरकारले सबै जग्गा अधिग्रहण गर्छु भने त गर्छ नि, यो पनि गरे गर्न सरकारले गर्न सक्छ, नगर्ने त कहाँ हुन्छ र? सरकारलाई हामी मान्दैन, सरकार होइन त भनेकै छैन हामी त। हामी त सरकार
तर तपाईँको मेन आशय के रह्यो भने टाइम दिएर ऊ गरेर।
टाइम त्यो हो भने कानुन हिसाबमा जानु पर्यो, कानुनी हिसाबमा जाऊ, टाइम देऊ, सूचना गर, खबर गर, त्यसपछि आएन भने बर गर। केही नगरेर आजै बन्द गरिदिन्छु भने त तपाईँको घरमा सरकारले लिन सक्छ, आज त तेरो घर भोलि दिन बन्द भनेर भन्नु के गर्नुहुन्छ?
होइन। अब यो 24 घन्टा अल्टिमेटम दिएको छ, अब चाहिँ तपाईँहरूको अब के उहाँले तोडफोड भनौँ न भत्कायो भने चाहिँ के गर्नुहुन्छ?
हाम्रो रिक्वेस्ट
कानुनी लडाइँमा
तपाईँहरू आउनु पऱ्यो, तपाईँ के गर्नु, तपाईँ आइदिनु पऱ्यो, तपाईँहरूले भन्नु पऱ्यो।
होइन, कानुनी लडाइँमा होइन तपाईँको
अनि सुन्नुहोस् न, कानुन लडाइँ लड्ने कुरा एउटा भयो होइन, कानुन लड्ने एउटा कुरा भयो, तर आज नेपाली नागरिकको हिसाब तपाईँ के भन्नुहुन्छ त? हस्पिटलमा एक दिन आएर खबर गर्दा भोलि फोड भन्दा हुन्छ हुने हो भने तपाईँ भन्नुहोस् न। अहिले आज नर्वीलाई नसोच्नुहोस्, तपाईँ आज इन्डिभिजुअलको हिसाबमा ल हस्पिटल नर्वीलेमा आएर म आज फोड दिन्छु वा तपाईँ घर भोलि फोड दिन्छु भने हुने कि नहुने? सूचना देऊ, सरकारले गर्न सक्छ, टाइम देऊ, टाइममा गर। हो टाइम दिएर टाइममा नमाने एउटा कुरा हो, त्यो भने कि मेरो टाइममा गर, टाइममा नगर्दा कुरै छ, सरकारको हो सबै।
तत्काल चाहिँ कानुनी उपचारमा चाहिँ जानु, तत्काल चाहिँ 24 घन्टा अल्टिमेटम हो तपाईँहरूलाई, तत्काल कानुनी उपचारमा तपाईँ जानुहुन्छ कि जान्नुहुन्न?
होइन 24 घन्टामा फोड्यो भने चाहिँ के गर्नुहुन्छ भन्नु खोजेको मात्रै हो क्या मैले चाहिँ,
जान्छु, हामी जान्छौँ, जानै पर्छ, नगए त्यो उहाँले भोलि फोड्यो भने जानुपर्ने हुन्छ।
तत्काल जानुहुन्छ है?
हो त्यही भन्नु खोजेको।
सर, तपाईँहरूको वार्ता भएर अबको 3 महिनापछि चाहिँ जग्गा छोडिदिनुपर्छ भन्यो भने चाहिँ तपाईँहरू त्यसमा राजी हो?
होइन, अब कन्ट्र्याक्टमै छ त्यो त भाग, कन्ट्र्याक्टमा नाइ, कानुन कन्ट्र्याक्टमै यदि कसैले जग्गा मैले छोड्छु भन्दा पनि मैले 3 महिना खबर गर्नु पर्यो, उसले छोड्छु भन्दा 3 महिना खबर गरेपछि छोड्नुपर्छ भन्ने नै छ नि।
त्यो भन्नु मैले सरको कुरा अलिकति काटेँ।
दुई पक्ष कन्ट्र्याक्टमा छोड्नै पर्यो नि त।
त्यो भन्नलाई तपाईँलाई भूमि सुधार कार्यालयलाई भन्नुपर्ने कि महानगरले भन्नु?
भूमि सुधारले मानेको होइन, भूमि सुधारले भन्नु पऱ्यो नि त। भूमि सुधारले लेखेर त्यो कन्ट्र्याक्ट हाम्रो वाइट भयो, त्यो होइन, त्यसले भन्नु पर्यो,
महानगर क्याबिनेट जसले भने भूमि सुधारले भन्यो भने मान्नु।
त्यो जोही भन्नु पर्यो हामीलाई। क्याबिनेटले भन्नै पर्यो, क्याबिनेट नेपाल सरकारको क्याबिनेट भएन त कस्तो तपाईँको कुरा गर्नुभयो? एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने भूमि सुधार भनेको व्यक्ति होइन, सरकारको प्रतिनिधि हो त्यो, त्यति बुझिदिनु पऱ्यो कि भूमि सुधार भने प्रतिनिधि हो, त्यसले त्यति बुझ्नु पऱ्यो क्या सबले है।
हस् हस् सर।